नमस्कार साथीहरू, स्वागत छ यहाँलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियो हाम्रो फोटोसप सिकाइको 13औं भागको भिडियो हो र आजको भिडियोमा हामी फोटोसप सिकाइको एकदमै महत्त्वपूर्ण टुल्स, तीनवटा टुल्सको विषयमा छलफल गर्न गइरहेको छौँ। र ती टुल्स भनेको हाम्रो यहाँनिरबाट तपाईँ हेर्नुहुन्छ भने ब्लर टुल, त्यसपछि गएर सार्पेन टुल र स्मज टुल, यी तीनवटा टुल्सको विषयमा आधारित रहेर हामी आजको भिडियोमा कुराकानी गर्नेछौँ। हामीले पार्ट वाइज पार्ट विभिन्न टाइपका टुलहरू, फोटोसपमा विभिन्न टाइपका टुलहरू हामीले एकदमै बेसिक लेभलबाट क्लासहरू सुरु गर्दै आएका छौँ। तपाईँले अगाडिको भिडियोहरू पनि हेर्नुभएको छैन भने म तपाईँलाई अनुरोध गर्छु कि अगाडिको भिडियोहरू पनि हेर्नुहोला। र आजको भिडियोमा चाहिँ हामी यी तीनवटा टुल्सको प्र्याक्टिकली प्रयोग, काम कसरी प्रयोग हुन्छ, कस्तो ठाउँमा प्रयोग हुन्छ भन्ने कुरा प्र्याक्टिकल सहित गरेर देखाउँछौँ। लागौँ हामी आजको मुख्य विषयवस्तुतिर। जस्तो यहाँनिरबाट सबैभन्दा पहिला तपाईँले देख्न सक्नुहुन्छ ब्लर टुल छ है। ब्लर टुल के का लागि काम गर्छ, नामै तपाईँले थाहा पाइहाल्नुभयो, ब्लर गर्ने काम गर्छ फोटोलाई। नर्मल्ली फोटोसपमा त्यति धेरै ब्लरको युज त गरिन्न अथवा त्यति धेरै कार्य त गर्दैन, तर पनि हामीले फोटोहरूलाई नर्मल्ली ब्लरहरू गर्नुपर्दा यो ब्लर टुलको प्रयोग गर्न सक्छौँ। अथवा अरू भनेको हाम्रो यहाँ फिल्टरमा ब्लर भन्ने अप्सन छ, यहाँबाट पनि हामीले गर्न सक्छौँ। यहाँ फिल्टरबाट चाहिँ कसरी गर्ने, म तपाईँलाई ती सबै कुराहरू अहिले हामी टुल्समा छौँ, पछि मेनु बारमा पुगिसकेपछि पछिको भिडियोहरूमा सिकाउँदै लानेछु। मैले तपाईँहरूलाई यो सिरिजमा फोटोसप सिकाइको मेरो यो च्यानलमा आउने भिडियोहरूको सिरिजमा चाहिँ तपाईँको यो टुल्सदेखि लिएर सबै कुरा सकाएर file, edit, image, layer, select, filter, view, windows, help जति पनि मेनुहरू छन् अथवा फोटोसपमा लुकेको जति पनि भित्री सेटिङहरू छन् ती सबै सेटिङ्सहरूको विषयमा म तपाईँहरूलाई जानकारी दिँदैछु। त्यसकारणले च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। अब हामी धेरै गफ नगरिकन लागौँ आजको मुख्य विषयवस्तुतर्फ। जस्तो ब्लर टुल, मसँग यहाँनिरबाट एउटा फोटो छ, तपाईँले देख्न सक्नुहुन्छ, मैले एउटा फोटो लिएको छु। जस्तो यो फोटोको मैले ब्याकग्राउन्डहरूलाई अथवा कुनै पनि कुराहरूलाई चाहिँ ब्लर गर्न चाहन्छु भने सजिलैसँगले मैले ब्लर टुलको प्रयोग गर्न सक्छु। तर तपाईँले यो स्क्रिनबाट चाहिँ तपाईँले त्यो ब्लर भएको जस्तो नदेख्न पनि सक्नुहुन्छ, किन भन्दा त्यति पर्फेक्टली यो टुल्सले काम गर्दैन अनि स्क्रिन रेकर्ड गर्दा झन् तपाईँहरूलाई त्यो जस्ताको त्यस्तै लाग्न सक्छ। तर तपाईँले प्र्याक्टिकली नै गरेर हेर्नुभयो भने केही न केही फरक भने चाहिँ पाउनुहुन्छ। जस्तो यहाँनिरबाट प्रयोग गर्नको लागि त्यो केही पनि छैन, ब्लर टुल हामीले युज गर्ने हो। मैले ब्लर टुलमा क्लिक गरेँ, यसको सर्टकट की भनेको आर रहेको छ। तपाईँले डाइरेक्टली ब्लर टुलमा क्लिक गर्नुको सट्टा, जस्तो म अहिले मुभ टुलमा छु, अब मैले किबोर्डबाट आर थिचेँ भने डाइरेक्ट ब्लर टुलमा हामी आइहाल्छौँ। त्यस्तै गरी सार्पेन टुलमा जानु पर्यो भने अब सिफ्टसँग आर थिच्नुभयो भने तपाईँको यो सार्पेन टुल अटोमेटिक चुज भइहाल्छ। फेरि सिफ्टसँग आर थिच्नुभयो भने अर्को स्मज टुल, फेरि सिफ्टसँग आर तपाईँको ब्लर टुल, यसरी त्यो चेन्ज हुने हुन्छ। यसरी आइसकेपछि तपाईँको जुन यो स्क्रिनमा तपाईँले गोलो देख्न सक्नुहुन्छ है, यो गोलोले तपाईँको काम गर्ने हो। राइट क्लिक गर्ने, यहाँनिरबाट मास्टर डायमिटर भन्ने यहाँ डायमिटर भन्ने यहाँ छ। हामीले यो ब्रसको साइजलाई कति गर्ने हो, कति साइजमा बनाउने हो, त्यो हामीले यहाँबाट बढाएर घटाएर हामीले यहाँबाट आवश्यकता अनुसार काम गर्न सक्छौँ। अर्को सर्टकट यो ब्रसको यो जुन साइज ठुलो सानो बनाउने तरिका भनेको हाम्रो किबोर्डमा मिडल ब्राकेट हुन्छ, इन्टरभन्दा माथितिर ब्याक स्पेसभन्दा तलतिर मिडल ब्राकेट हुन्छ। त्यो ब्राकेटको माध्यमबाट पनि हामीले ओपन ब्राकेट थिच्यौँ भने सानो हुन्छ, क्लोज ब्राकेट थिचिराख्यौँ भने ठुलो हुन्छ। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। यसरी गरिसकेपछि हामीले ब्लर गर्नुपर्ने भागलाई यसरी हामीले क्लिक गर्दै गयौँ भने त्यसले बिस्तारैसँगले त्यो के गर्छ, काम गर्दै जान्छ। जस्तो तपाईँले डिएसएलआरबाट खिचेको फोटो देख्न सक्नुहुन्छ अथवा कुनै पनि क्यामेराबाट खिचेको फोटोहरूमा ब्याकग्राउन्ड तपाईँको हल्का ब्लर भएको हुन्छ कि, त्यही भएर फोटोको क्वालिटी हाई आउँछ र फोटो पर्फेक्ट देखिन्छ। हो त्यस्तै तरिकाबाट पनि तपाईँ यहाँ एडिट गर्न चाहनुहुन्छ भने तपाईँले अलिकति मेहनत चाहिँ गर्नुपर्छ। यो ब्लर टुलको माध्यमबाट तपाईँले यसरी हल्का ड्र्याग गरेर तपाईँले काम गर्न चाहिँ सक्नुहुन्छ। जस्ट मैले तपाईँलाई काम मात्रै भनिदिने हो है, गरेर देखाउँदा तपाईँलाई टाइम वेस्ट हुनसक्छ, त्यही भएर म यसलाई प्र्याक्टिकल्ली गरेर देखाउँदिनँ। तपाईँ आफैले ल्यापटप अथवा कम्प्युटरमा बसेर प्र्याक्टिस गर्नुहोला। यो स्क्रिनमा देख्दा तपाईँले केही फरक त देख्नुहुन्न, तर आफैले प्र्याक्टिकल गर्नुभयो भने र त्यही अनुसारको फोटो र त्यही अनुसारको ब्याकग्राउन्ड भयो भने तपाईँकोमा यो थोरै थोरै भए पनि ब्लर टुलले काम गर्छ। अर्को सेकेन्ड टुल्स जाउँ, सार्पेन टुल है। हाम्रो अर्को आजको सेकेन्ड टुल्स छ सार्पेन टुल।
यसको काम के हो? जस्तो तपाईको सार्प गर्ने, सार्प भन्ने बित्तिकै के हुन्छ, क्लियर गर्ने हो। म तपाईलाई यहाँनिरबाट देखाउन चाहन्छु, थोरै फोटोलाई जुम गरेँ। म यहाँ फेसमा आउँछु। अब सार्पेन टुल प्रयोग गर्दा हामीले के ध्यान दिनुपर्छ भने यहाँ माथि हाम्रो प्रपर्टिज बारमा एउटा स्ट्रेन्थ भन्ने छ। अहिले मेरो 100% छ, यसलाई मैले यसरी घटाउन पनि सक्छु, बढाउन पनि सक्छु आवश्यकता अनुसार। अब 100 राख्दा के हुन्छ अथवा तपाईले थोरै पर्सेन्ट राख्दा के हुन्छ अथवा कस्तो बेला धेरै राख्ने कस्तो बेला थोरै राख्ने, ती कुराहरू अबको भिडियोमा जानौँ। जस्तो फर्स्ट अफ अल मैले 100% राखेर यो सार्पेन टुलको प्रयोग गरेँ है। म पहिला सुरुमा यो लेयरलाई डुप्लिकेट गर्छु, right click duplicate layer, okay, अथवा किबोर्डबाट डाइरेक्टली के गर्न मिल्छ, कन्ट्रोल, सोच्नु त थाहा होला तपाईँलाई डुप्लिकेट लेयर फोटोसपमा केले गर्छ, कन्ट्रोल जेले गर्छ है साथीहरू, यति त जान्नुपर्छ है, कन्ट्रोल जेले डुप्लिकेट गर्छ। अब हामी सार्पेन टुल लियौँ, स्ट्रेन्थ हामीसँग 100% छ, मैले ब्रसको साइज यत्तिको बनाएँ। अब मैले फेसमा सार्प गरेँ भने तपाईँले यहाँनिरबाट केही न केही त्यो देख्न सक्नुहुन्छ कि यहाँ देख्न सक्नुहुन्छ फेसमा केही न केही रूपमा त्यो चेन्जेस आएको छ, केही त्यो सार्प जस्तो भएको छ, अथवा त्यो हामीले तिहारमा झिलिमिली दलाए जस्तो के चुरमुरे भन्थ्यो होइन, हाम्रो घरतिर हाम्रो दिदीहरूले चुरमुरे भन्नुहुन्थ्यो, त्यो जलाए जस्तो फेस भइरहेछ। हेर्नु है, सार्पेन टुलको प्रयोग गर्दा हो। अब यो त के भद्दा टाइपको भयो, राम्रो देखिएन, यस्तो त हामीले काम गर्ने होइन नि त, यो त फटाहा काम हुन्छ नि त, मान्छेको अनुहार बिगार्नु भनेको त फटाहा काम हो। अब यसलाई डिलिट गरौँ, 100% राख्नु नहुने रहेछ। यही टुल्सको प्रयोग गरेर राम्रो काम पनि हुन्छ क्या। जस्तो यहाँनिरबाट यसलाई मैले जस्ट 3% मात्रै राखिदिएँ। अब काम गरेर हेरौँ त कसरी काम गर्छ यसले, मेहनत गर्नुपर्छ। अब यसरी तपाईँले घोट्नुभयो भने मेरो यो फेसमा अलिकति बढी इमेजको क्वालिटी पनि अलिकति लो र तपाईँको फेसमा चाहिँ अलिकति बढी पिम्पल्सहरू भएकोले तपाईँको यहाँ मजाले त्यो टुल्सले काम गरेको छैन। तपाईँको फोटो अनुसार पनि काम गर्छ कि एडिटको लागि कस्तो फोटो चुज गर्नुहुन्छ त्योले पनि काम गर्छ। नर्मल्ली काम त गरिरहेको छ, थोरै थोरै काम गरिरहेको छ। मैले चाहिँ यहाँ डाइरेक्ट स्क्रिनमा देखिरहेको छु, तपाईँले त्यहाँ स्क्रिन रेकर्डमा अलिकति क्वालिटी घटेर आउँदाखेरि नदेख्न पनि सक्नुहुन्छ है। 3%ले देखिएन भने 10% राखिदिउँ अनि देखिन्छ। 100को तुलनामा 10ले त अलिक कम गर्छ नि त, धेरै घोट्नु पनि हुँदैन, ठिक्क आवश्यकता अनुसार हामीले घोट्यौँ भने त्यो फेसमा हल्का टल्केको टल्केको जस्तो अथवा हल्का स्मुथ टाइपको होइन, हल्का सार्प टाइपको। तपाईँ लाइट रुम चलाउनुहुन्छ भने तपाईँको त्यो सार्प भन्ने एउटा हुन्छ कि तपाईँले फुल सार्प फुल गराउनु भयो भने कस्तो बन्छ त होइन, हो त्यस्तै बनाउनु पऱ्यो भने हामीले यसको प्रयोग गर्ने हो। अब यो कति व्यक्तिलाई मन पनि पर्ने हुन्छ, कतिलाई मन नपर्ने पनि हुन्छ, त्यो आफ्नो चोइस अनुसार काम गर्ने हो। तपाईँले यसरी त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ है, आवश्यकता अनुसार आफैले प्र्याक्टिकल गरेर हेर्नुहोला हो। तपाईँले यहाँनिरबाट मैले यसको आँखा बन्द गर्दा र खोल्दा कति केही न केही फरक छ। तपाईँले यहीँनिर मैले अलिकति बढी यहाँको युज गरेको छु, यहाँ हेर्नुभयो भने अहिले सार्प युज नगर्दा यस्तो छ, मैले यसलाई ओपन गरेँ भने हल्का त्यो टिलिक टिलिक जस्तो आएको छ कि मैले चाहिँ यहाँबाट क्लियरली देखेको छु। तपाईँले स्क्रिन रेकर्डमा अलिकति नदेख्न पनि सक्नुहुन्छ, त्यो आफैले प्र्याक्टिस गर्नुभयो भने तपाईँले देख्नुहुन्छ। र अन्तिममा स्मच है, यसको नाम पनि अलि अप्ठ्यारै छ,
स्मच टुल त्यति धेरै प्रयोग पनि गर्दैनौँ हामी। फोटोसप चलाउने हामी नर्मल्ली बिगिनर्सहरूले यो टुल्सको खासै प्रयोग गर्दैनौँ। तर स्मच टुलको प्रयोग कसरी हुन्छ भने जस्तो म तपाईँलाई गरेर चाहिँ देखाउँछु। यसमा पनि स्ट्रेन्थ पाउँछौँ 100% राखेर मैले काम गरेँ भने यसले चाहिँ अब के गर्छ, यी यस्तो खालको काम गर्छ, पेन्टिङ गरिदिन्छ साथीहरू फेसलाई। अब साथीको फोटो बिगार्नु पर्यो भने स्मुथ टुलको प्रयोग गर्नुपर्ने रहेछ। मैले यसलाई 50% राखेँ, 50% राखेँ, राइट। अब यो नाकलाई म यता बङ्ग्याउँछु, आफ्नै नाकमा चेप्टो बनाउँछु, म आफै नचिन्ने बनिन चाहन्छु। ल हेर्नु ल, फेस बिग्रियो। यसरी कमेडी टाइपको फोटोहरू बनाउन पनि तपाईँले यो टुल्सको प्रयोग गर्न सक्नुहुन्छ हैन। कान तानिदिन सकियो, यसरी तानिदिन सकियो हैन, कपालहरू तानिदिन सकियो, अनेक खालको बनाउन सकियो हो। ल हेर्नुहोस् आफ्नै फोटो कस्तो बनाउँदैछु साथीहरू, यो चाहिँ आफ्नै बेचको कारणले केही छैन।
हैन। म यी सब कुराहरू तपाईहरुको लागि सहन
मलाई कुनै पनि आतुर हुँदैन, किन भन्दा तपाईहरुलाई मैले सिकाउन पाउनु नै मेरो सौभाग्य हो। जस्तो मैले अब ब्याक गरेँ, यसरी पनि तपाईँले त्यो स्ट्रेन्थलाई बढी राखेर काम गर्न सक्नुहुन्छ भने तपाईँले यो आफ्नो फेसलाई अझ स्मुथ बनाउनको लागि यसलाई एकदम नर्मलभन्दा नर्मल, जस्तो मैले 3% मात्रै राखिदिएँ र काम गरेँ भने अब त्यसैले फेरि राम्रोसँगले काम गर्छ कि हाम्रो फेसलाई एकदम स्मुथ बनाउनको लागि हैन, एकदम राम्रो तरिकाले प्रोफेसनल स्मुथ टाइपको बनाउनको लागि पनि त्यही टुल्सले काम गर्छ। त्यो हामीले यहाँ स्ट्रेन्थ माथि कति राख्छौँ त्यही कुराले निर्धारण गर्छ। मैले यसरी यो हल्का ब्रस गरिरहेको छु है, मैले यो हल्का ब्रस गरिरहेको छु। यो 3% अलिक कम भयो, 5% जति राखौँ। हल्का यसलाई ठुलो बनाउँछु, यसरी जुम गरौँ हल्का, यसलाई आवश्यकता पऱ्यो भने देख्न सक्नुहुन्छ यहाँ मिलाएछ। यसको साइज अनुसार हामीले यो फेसको ठाउँ अनुसार, मेरो दसैँको फोटो भएर यसमा हल्का टिकाहरू बगेर अलिकति ब्याड टाइपको देखिएको छ हैन। यसमा भनेको तपाईँले यो त अझै यो राम्रोसँगले त तपाईँले यहाँ ब्रस टुलको प्रयोग गरेर गर्न सक्नुहुन्छ, तर हामी त यहाँबाट टुल्सको प्रयोग गर्न सिक्दैछौँ र यो टुलको प्रयोग बाध्यता गर्नु छ। यही फोटो मलाई एडिट गर्नु छ भने मलाई त फोटोसप आउँछ, म त यो टुल्स, यो स्मच टुल नभइकन ब्रस टुलको प्रयोग गरेर गर्छु हैन। त्यो त आफूलाई जान्नु पर्यो नि त। हामी चाहिँ के हो, हामी हरेक टुल्सको काम सिक्ने भएको कारणले मात्र यो टुल्स यसरी प्रयोग गर्न सक्छौँ भन्ने हो, नभएदेखि नर्मल्ली खासै मान्छेहरूले यो टुल्स चाहिँ प्रयोग गरेको पाइँदैन। यसरी तपाईँले आवश्यकता अनुसार फोटोसपमा रहेको यी तीनवटा tools, blur tool, sharpen tool र स्मच टुलको प्रयोग गर्न सक्नुहुन्छ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो? यदि भिडियो इन्फर्मेटिभ रह्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गरिदिनु भयो भने म एकदमै के हुन्छु, खुसी हुन्छु, ह्याप्पी हुन्छु। र आफ्नो साथी सर्कल अथवा तपाईँहरू कुनै पनि कम्प्युटर इन्स्टिट्युट अथवा कुनै पनि कम्प्युटर रिलेटेड अथवा कुनै पनि साथी सर्कलको ग्रुपहरूमा एड हुनुहुन्छ भने ती ग्रुपहरूमा यी भिडियोहरू सेयर गरिदिनु हुन पनि अनुरोध गर्दै आजको भिडियो फोटोसप सिकाइको भाग 13 को भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार, हामी फेरि यस्तै अर्को नयाँ भिडियो भाग 14 मा भेट्नेछौँ।